पनि नुहाएर टक्क बसिसकेँ, नुहाएँ। अब चाहिँ कपडा सपडा नुहाएर टक्क। यस्तै हो गाइस, दसैँ आउनु लाग्यो, सबैलाई ह्याप्पी दसैँ। यस्तै हो, जिन्दगीमा काम गर्नुपर्छ। पछाडि घर यस्तै छ, यस्तो घर बनाउन केही साल केही दिन लाग्छ अरे। यस्तै हो, केही बोल्नु पर्दैन, ल बना मात्रै।
म नआएको।
खतरा यसरी घर लिप्नुपर्छ हो नि, नजानेकोहरूलाई घर लिप्न तरिका सिकाइन्छ।
भन्नु आफू आफू त लिप्न जान्दैन। फुवा चाहिँ तमी नचला भनी हा।
यस्तो हो, पुरै घर पुरै अगाडि लिपोत भयो। अब भोलि बिहान कलर सलर लगाउने, टन्न घर सर लिपोत भइसकेछ। भोलि कलर लगाउने, पर्सि घर जाने, दसैँ चाहिँ घर मान्ने हो गाउँको घरमा। त्यसैले चाहिँ यो चाहिँ सब फिटफाट गरेँ, घर सर गर्ने काम पोताइ गर्ने काम भएछ पुरै टक्क गरेर। गाइस, हाम्रो भ्लग के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ।